मोरङ बेलबारी 4 का योगेन्द्र गुरुङ फागुन 2 गते प्रेम दिवसमा प्रेमिका रमिला राईलाई लिएर पथरी बजारतर्फ लागे। साथमा थिइन् रविनाकी बहिनी समीक्षा। बजारमा किनमेलपछि तिनैजना कारमा फर्किँदै थिए। बाटोमा रमिलाले योगेन्द्र गुरुङलाई बिहे गर्नुपर्छ भनिन्। 6 वर्ष यताको प्रेम सम्बन्ध रहेका योगेन्द्र रिसाए। बहिनी समीक्षाकै अगाडि गुरुङले रमिलालाई गाडीभित्रै कुटपिट गरे। पूर्व पश्चिम राजमार्गको पथरी जंगलखण्डमा गाडीबाट बाहिर निकालिदिए। समीक्षा पनि रुँदै कारबाट उत्रिन्। योगेन्द्र एक्लै उइकिए। समीक्षा र रमिला टेम्पोमा बेलबारी आए। नेकपा स्थानीय नेता तथा बेलबारी सञ्चालित नोबेल हस्पिटलको सञ्चालक 46 वर्षीय गुरुङको घर बेलबारी नगरपालिका 4 धरहरा चोकमा पर्छ। 28 वर्षीय रमिलाको घर पनि नजिकै छ। घर आएपछि रमिला किन बीच बाटोमा छाडेको भन्दै झगडा गर्न योगेन्द्रको घरमा पुगिन्। समीक्षा गाउँकी साथीलाई लिएर योगेन्द्रको घर पुग्दा उनीहरूबीच विवाद चल्दै थियो। समीक्षाकै अगाडि योगेन्द्रले दुवै हातले रमिलाको मुख थुने। समीक्षाले दिदीलाई योगेन्द्रबाट छुटाएर घर ल्याइन्। घटनाको 15 दिनपछि फागुन 17 गते योगेन्द्रसँगै घरबाट निस्किएकी रमिला बेपत्ता भइन्। बेपत्ता भएको 26 दिनमा अनुसन्धान गर्दा बल्ल खुल्यो। फागुन 2 गतेकै शैलीमा योगेन्द्रले रमिलाको मुख थुनेर हत्या गरी सप्तकोशीमा शव फालेका रहेछन्। रमिलाको 11 वर्षअघि तेह्रथुममा भीम लिम्बूसँग विवाह भएको थियो, तर श्रीमानसँग सम्बन्ध बिग्रिएपछि छोरी लिएर माइत बस्न थालिन्। 6 वर्ष यता योगेन्द्रसँग प्रेममा थिइन्। उनीहरूको सम्बन्ध घरमा मात्र होइन, गाउँमा सबैलाई थाहा थियो। 1.5 वर्षअघि स्थानीय तहको निर्वाचनमा योगेन्द्र एमालेको तर्फबाट बेलबारी नगरपालिकाको मेयरको दावेदार थिए। रमिलासँगको सम्बन्धकै कारण पार्टीले टिकट दिएन। रमिला योगेन्द्रसँग विवाह गर्न चाहन्थिन्, तर आफ्नो प्रतिष्ठामा आँच आउने भन्दै योगेन्द्रले बिहे टार्दै आएका थिए। विवाह नगरेपछि रमिलाले योगेन्द्रसँग टाढी नै विदेश जान खोजिन्। विदेश जान बुझाएको पासपोर्ट मेनपावर कम्पनीबाट योगेन्द्रले नै फिर्ता ल्याए। विवाह नगर्ने तर सबै आवश्यकता पूरा गर्ने आश्वासन दिने योगेन्द्रले रमिलालाई विदेश जान पनि दिएनन्। योगेन्द्र विवाहित हुन्, तर उनकी श्रीमती श्रीमानसँग छुट्टिएर छोराछोरीसहित काठमाडौँ बस्थिन्। त्यही बेला नजिकैका योगेन्द्रले रमिलाको सबै खर्च जोहो गर्दै आएका थिए। रमिला उनलाई श्रीमान सम्बोधन गर्थिन् भने रमिलाकी छोरीले बाबा र बहिनीले भिनाजु सम्बोधन गर्थिन्। फागुन 2 गतेदेखि चिसिएको सम्बन्धलाई सुधार गर्न 17 गते बेलुका गुरुङले बा 15 च 79 16 नम्बरको कारमा रमिलासँगै जलिना र विक्रम राईलाई लिएर विराट चोकमा रहेको हावाना होटेल गए। राति करिब 11 बजेसम्म नाचगान गरी फर्किए। रमिला, जलिना र विक्रमले मापसे गरे, तर योगेन्द्रले पिएनन्। होटलबाट निस्किएका योगेन्द्रले विक्रम र जलिनालाई घर छेउमा छाडे। रमिलालाई लिएर घर गए। रमिलाले आफ्नो घरमा छाड्दिन भनेकी थिइन्, तर योगेन्द्रले सँगै बस्ने बताएपछि राजी भइन्। योगेन्द्रको घरमा पुगेपछि रमिलाले फेरि विवाहको कुरा निकालिन्। विवाद बढ्दै जाँदा योगेन्द्रले रमिलालाई हातले घचेटिदिए। खाटमा ठोकिएकी रमिला लडिन्। उठाएर खाटमा राखेका योगेन्द्रले फेरि दुवै हातले रमिलाको मुख थुने। हात खुट्टा चलाउँदासम्म मुख थुनेका योगेन्द्रले हलचल गर्न छाडेपछि हात निकाले। रमिलालाई भुइँ तल्लाको कोठामा छाडेर आफ्नो कोठामा गए। लुगा फेरेर फर्किँदा रमिलाको शरीर चिसो भइसकेको थियो। त्यसपछि योगेन्द्र सब व्यवस्था बन्न लागे। रमिलाको हात खुट्टा बाँधे। कोठामै रहेको प्लास्टिकले बेरे। भुइँको रगत पुछ्न कोठाको पर्दा प्रयोग गरे। त्यसपछि गाडीको डिकीमा अटाउने गरी बोरामा शव हालेर 2 बजे घरबाट निस्किए। सुरुमा शव बेतनको जंगलमा फाल्ने योजना थियो, तर शङ्का हुने भएकाले धरानको जंगलमा फाल्ने सोचे। हतारमा निस्किएका योगेन्द्रले पर्स घरमै बिर्सिएका रहेछन्। राति 2:30 बजेतिर नोबेल अस्पतालको काउन्टरबाट पैसा लिएर धरानतिर लागे। इटहरी पुगेपछि उनले मन बदलियो। धरान जाने योजना बनाएका उनी शव बेपत्ता बनाउन सप्तकोशीतर्फ हानिए। इटहरी चोकमा मोबाइल अफ गरे। कोशी पुगेपछि माछा मार्नेहरूलाई कुन ढोका खुल्छ भनेर सोधे। सप्तरीतर्फ 29 नम्बर ढोका खुला भएको थाहा पाएपछि शव फालेर सडक पारीबाट गाडी कुदाए र घर फर्किए। भोलिपल्ट फागुन 18 गते दिउँसो पुनः शवको अवस्था बुझ्न कोशी ब्यारेज पुगे। साथमा थिए विष्णु चौहान। नोबेल अस्पतालमा एकाउन्टेन्टको काम गर्ने चौहानले नै राति 2 बजे पैसा दिएका थिए योगेन्द्रलाई। बिहान रमिला हराई भन्दै अस्पताल पुगेका योगेन्द्रले सप्तकोशीमा आत्महत्या गरेको हुन सक्ने बताउँदै चौहानलाई लिएर गएका थिए। 29 नम्बर ढोका हुँदै पुल पारी बस्ने सप्तरीका स्थानीयसँग शव कतै देखियो कि भनेर सोधीखोजी गरे। स्थानीयले मरेर फालेको भए माछाले खाने र आफै मरेको भए पानीमा तैरिने बताए। पुलदेखि केही तलसम्म पुगेका योगेन्द्र शव नदेखेपछि ढुक्क भएर फर्किए र इलाका प्रहरी कार्यालयमा आफ्नै अगुवाईमा निवेदन दिए। सम्भावित स्थानमा प्रहरीकै खोजी गर्न निस्किए। बेतनाको जंगल र आसपासमा प्रहरीले खोजी गरेका गुरुङ शङ्काको सुई आफूतर्फ तर्सिएपछि भने बेलबारी छाडेर भागे। 6 वर्षको दौरानमा आफ्नो घरमा बस्दा गुरुङले रमिलालाई राति 4:30 बजे आसपासको समयमा स्कुटरमा घर ल्याएर छाड्ने गरेका थिए। 17 गते राति सँगै बसेर 18 गते बिहान 4 बजे घरमा छाडेको गुरुङले बयान दिएका थिए। तर कल डिटेलको रिपोर्ट सीडीआरले गुरुङमाथि शङ्का झनै बढायो। अनुसन्धानको सुई आफूतिर सोझिएपछि योगेन्द्र फागुन 24 गते इलामको पशुपति नगर हुँदै दार्जिलिङ लागे। 2 दिनपछि फर्किन खोजेका उनलाई इलाका प्रहरी कार्यालय बेतबारीका प्रहरी निरीक्षक राजकुमार राई नेतृत्वको टोलीले इलामबाट पक्राउ गर्यो। सुरुमा त उनले अभियोग स्वीकार गरेका थिएनन्, तर इटहरीबाट पश्चिम लागेको सीसीटीभी फुटेज फेला परेपछि गुरुङको बहानाबाजी बन्द भयो र रमिलाको हत्या गरेको स्वीकार गरे। प्रहरी समक्ष हत्या गर्नुको कारण विवाह नै भएको बताए। प्रहरी स्रोतका अनुसार सप्तकोशी कटान क्षेत्र हुँदै कोशी ब्यारेकसम्म पुगेको फुटेज भेटिएपछि अनुसन्धान गर्न सहज भएको थियो, तर रमिलाको शव फेला पार्न भने 26 दिन लाग्यो। तालिम प्राप्त गोताखोरसहित शव खोज्दा भेटिएन। चैत्र 13 गते रमिलाको शव सप्तकोशीमा फेला पारेपछि स्थानीयले प्रहरीलाई खबर गरे। हत्या प्रकरणको एक महिनासम्म अनुसन्धान गरेको प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गरेको छ र योगेन्द्रलाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला अदालत मोरङले शुक्रबार पूर्वपक्षको लागि थुनामा राख्न आदेश दिएको छ। मुलुकी फौजदारी संहिता 2074 को दफा 67 बमोजिम पूर्वपक्षको लागि थुनामा राख्न अदालतले आदेश दिएको प्रहरीले जनाएको छ।